काशीको कुनै निगममा अथवा बस्तीमा एकजना तपस्वी त्यही निगममा बस्थे र एकजना धनाढ्य मान्छे उनको सम्पर्कमा आए, उनलाई सेवा गर्थे, भोजनबाट, वस्त्रबाट र उनलाई चाहिने सबै सामग्री, जुत्ताहरू। एक दिन धनाढ्यलाई के लाग्यो भने, मान्छे यिनी तपस्वी, यिनीलाई गर्नु सेवा भनेको मेरो पुण्य कर्म हो, मेरो पाप कट्ने हो, त्यसकारण यिनलाई म बन्दोबस्त गरिदिन्छु जङ्गलको सेरोफेरमा कुटी बनाएर। किनकि तपस्वीको लागि कुटी, जङ्गल सबभन्दा उपयुक्त ठाउँ हुन्छ। यो बजारमा, बस्तीमा तपस्या गर्ने वातावरण हुँदैन। त्यसकारण कम्तीमा आफूले तपस्या गर्न नसके पनि, आफू त परे व्यापारी, कमाउँदै फुर्सद छैन, मैले सिधै पुण्य आर्जन गर्न तपस्याबाट, ज्ञानबाट नसके पनि तपस्वीहरूलाई सेवा गर्दा मैले पुण्य आर्जन गर्छु। त्यसकारण उनले यी तपस्वीलाई जङ्गलको सेरोफेरो, धेरै टाढा पनि होइन बस्तीबाट, उनलाई कुटी बनाइदिए, पर्णकुटी। अनि हरेक दिन यी सेठ यिनले बन्दोबस्त गरिदिए कि यो तपस्वीको लागि जङ्गलैमा बसेर तपस्या गरून् यिनले र यिनलाई केही असुविधा नहुन्। तपस्वी बहुतै नम्र बोल्ने गर्थे, बहुतै मधुर भाषामा बोल्थे। तपस्वीको त्यस्तो ठुलो चमत्कारिक गुण त यी साउले देखेका होइनन्। तपस्वीको त्यस्तो ठुलो ज्ञान पनि यिनले भेटाएका होइनन्। भेष साधुको छ, भेष तपस्वीको छ। एउटा त भेषले प्रभावित गर्यो र अर्को उनले बोल्ने जुन शैली छ बहुत विनम्रता छ, बहुत मधुरो उनी बोल्थे। त्यसकारण त्यहाँ ज्ञान ध्यानका कुराहरू धनाढ्यले केही नपाए पनि मधुर वाणीको कारणले उनी प्रभावित। विश्वास जाग्यो, यिनी पक्का साधु। त्यसकारण जसरी मैले यिनलाई सेवा गर्छु, यिनले पनि मेरो लागि त के गर्लान्, के गर्लान्, उनले त थुप्रै कमाएका छन्। अनि त्यो बेला ब्याङ्क हुँदैन थियो, कमाएको पैसा असर्फी सुनको चक्कीमा, सुनको सिक्कामा बदल्थे। अनि 100वटा सुनको सिक्काको यो एक पोका घरमा राख्यो भने डाका लाग्ने डर। अनि मान्छेले के गर्थे त भने आफ्नो धन चाहिँ गाडेर राख्थे। यसकारण यो सेठले पनि गाड्ने त गाड्ने, तर कहाँ लगेर गाड्ने फेरि? त्यही पर्णकुटीमा जाने, यी तपस्वीलाई थाहा दिने र यिनले मेरो धनलाई रक्षा गर्नेछन्, किनकि यिनी मेरा गुरु हुन्। अब 100 सिक्का सुनको लिएर गयो। गुरुवर, मेरो घरमा चोरी हुने, डकैत हुने सम्भावना छ, किनकि गाउँघरमा बस्तीमा यदा कदा हुने गर्छ। त्यसकारण म यो हजुरको साक्षीमा यसलाई कतै गाडेर राख्न पाऊँ। ए गाड्नु न गाड्नु, हामीलाई त यो धन भनेको के हो र, तपस्वीको लागि, साधकको लागि यो त माटो र धन दुवै बराबर। यसकारण गाड्नु गाड्नु, ढोक्क भएर गाड्नु भन्छन्। अनि उनले गाड्छन्।
गाडिसकेपछि दिनदिनै उनले सेवा टहल गरिरहेकै थिए। त्यो तपस्वीलाई त्यो धन त्यहाँ गाडेदेखि उनको तपस्या भङ्ग हुन्छ। किनकि त्यो अहिले प्रारम्भिक साधक थिए। प्रारम्भिक साधना कालमा त्यो ध्यान नघटेसम्म ध्यान गरेर ध्यानी हुँदैन। Point to be noted. त्यो ध्यान गर्दैमा ध्यानी हुँदैन क्या। धेरैलाई भ्रम हुन्छ ध्यान गरेपछि ध्यानी हुन्छ। ध्यान गर्दैमा ध्यानी हुँदैन, यो मैले अन्डरलाइन गरेँ। ध्यान लागेपछि मात्रै ध्यानी हुन्छ। ध्यान गर्नु अर्कै कुरा, ध्यान लाग्नु अर्कै कुरा। तपाईँले गाडीको स्टेरिङ समाउँदैमा तपाईँले ड्राइभिङ जान्छ भन्ने त हुँदैन नि। स्टेरिङ समाएको छ नचलेको गाडीमा, त्यत्तिकैमा तपाईँ ड्राइभर हुँदैन। ड्राइभर हुनलाई गाडी सिक्नु पर्यो क्या। स्टेरिङ समाएर पुग्दैन। गाडीमा छिरेको छ, स्टेरिङ समाएर बसेको छ, भुइँ भुइँ पनि गरेको छ, यत्तिकैमा ड्राइभर हुँदैन। ड्राइभर हुनुको लागि त चलाउनु जान्नु पर्यो, चलाउनु पनि जान्नु पर्यो, रोक्नु पनि जान्नु पर्यो, दुवै। त्यस्तै ध्यानमा आएर टक्क बस्नु भनेको, ध्यान गर्नु भनेको यो स्टियरिङ समाएको ड्राइभर जस्तै हो, जो ड्राइभर होइन। गाडी पनि छ, भुइँ भुइँ पनि गरेको छ, स्टार्ट पनि भएको छ, तर चलेको छैन। ध्यान दुरुस्त त्यस्तै हुन्छ। ध्यानमा बसेको छ, आँखा पनि चिम्लेको छ, घन्टौँ बिताएको पनि छ, तर भएको केही पनि छैन। अनि तपाईँहरूमध्ये धेरैलाई अनुभव होला, यस्तो यो तथाकथित ध्यानको लेभलमा तपाईँ हामी फस्यौँ भने समय गुज्रिँदै जान्छ, मानसिक रोग बढ्दै जान्छ। किनकि ध्यान लागेकै होइन। बाहिरबाट हेर्दा मैले बहुत ध्यान गरेँ जस्तो लाग्छ, बहुत आश्रममा गएँ जस्तो लाग्छ, राइट, म बहुत ठिक ठाउँमा जस्तो लाग्छ, तर बिस्तारै बिस्तारै यसले तपाईँलाई त्यही पापी, त्यही बेवकुफी जो मनमा छ, त्यो मनका पीडा दर्द यथावतै काम रहन्छ। मनका विभिन्न किसिमका अपराधका प्रवृत्ति हुन्छ मनमा, त्यो पनि कायमै रहन्छ। त्यसकारण ध्यान गर्दैमा ध्यानी हुँदैन, तपस्या गर्दैमा तपस्वी हुँदैन, लाग्नु पर्छ क्या। अनि हामी बाहिरको आँखाबाट के देख्छौँ? ध्यान लागेको देख्छौँ? देखिन्छ? देखिँदैन। ध्यान गरेको देखिन्छ, टक्क बसेको टक्क, ओहो यो त ध्यान गरिरहेको छ, या लागिरहेको छ कि छैन, टक्क बसिरहेको छ। ऊ पैसा कसरी कमाउने, कसरी अरूलाई ठग्ने, कसरी चाहिँ बाउलाई मुद्दा हाल्ने, कसरी सम्पत्ति हट्याउने, कसरी भाइ मार्ने, यस्तो षड्यन्त्र पनि त बुनिरहेको हुन्छ नि। मन चुपचाप भएन भने, मन शान्त भएन भने मनले त षड्यन्त्र बुन्छ। त्यसकारण ध्यान गर्दैमा ध्यानी हुँदैन, ध्यान लाग्नुपर्छ। तपस्या गर्दैमा तपस्वी हुँदैन, तपस्या घट्नुपर्छ। अनि मान्छे फस्ने बोक्रामा फस्छन्, गुदीतिरको कुरा थाहा हुँदैन। त्यसकारण सन्त कबीरले बार बार भन्ने गरेका, भेष देखकर मत भूलिए, भेष देखेर भुल्ने काम नगर्नु, ओहो यो साधु नभन्नु। भेष देखकर मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहने दो म्यान। म्यान तलवार जोडामा आउँछ, म्यानले त काटिँदैन नि, तलवारले काट्ने हो। त्यसकारण म्यान भए के नभए के, डाफ भए के नभए के, तलवार त चाहियो, खुकुरी त चाहियो। काम डाफबाट लिँदैन, म्यानबाट लिँदैन, काम केबाट लिइन्छ? खुकुरीबाट, तलवारबाट लिइन्छ। त्यस्तै साधकको या साधुको भेषले केही फरक पर्दैन, लछार पाटो लाउँदैन। ज्ञान मूल कुरा, उसमा ज्ञान छ कि छैन, ज्ञान घट्यो कि घटेन, ज्ञान घटेको कसरी थाहा पाउने? त्यो चरित्रमा आउनुपर्छ। ज्ञान भनेको परारारारारा मलाई चाहिँ वेद, कुरान, पुराण, बाइबल जस्ताको तस्तै मैले भन्न सक्नु, त्यो ज्ञान होइन, त्यो बोक्रे ज्ञान हो, त्यो इन्फर्मेसन्स हो, त्यो जानकारी हो, विजडम होइन। ज्ञान त त्यो हो जसले तपाईँको चरित्रलाई बदलिदियो। यदि ज्ञानी हो भने उसको चरित्र बदलिएको हुनुपर्छ। उनले गीता कण्ठस्थ गर्दैमा ऊ ज्ञानी हुँदैन, यो कुरा याद राख्नुहोस्। चरित्रमा आयो कि आएन, पोइन्ट टु बी नोटेड भन्नुको कारण यही। त्यसकारण यो साधुको त्यस्तै हो, उनी तपस्वी हुन्, घर पनि छोडेका हुन्, ध्यान गरिरहेकै हुन्छन् दिनदिनै, भिक्षुक हुन्, तर लाग्दैन उनलाई, लाग्दैन, कहिले पनि लाग्दैन उनलाई। त्यसकारण त्यहाँ धन गाड्न आउन अगाडिसम्म उसलाई सबै कुरा ठिकठाकै चलिरहेको थियो। एण केण प्रकारेण मनलाई कन्ट्रोलै गरेर बसेको थियो। अब आफ्नै आँखा अगाडि जङ्गलमा, त्यो पनि 100 सिक्का, त्यो जमानामा सुनको 100 तोला सुन भनौँ न आजकै मितिबाट, त्यो पनि साधुलाई। त्यसपछि असली रूप देखाए, त्यसरी तपस्या गर्न बस्छ, त्यही 100 सुनको सिक्का झलझल झलझल आउँछ साधु। अब यो साधुको यहाँ चाहिँ त धनको कुरा भयो। ध्यान लागेन भने तपाईँ ध्यान केन्द्रमा जान्छ, आश्रममा जान्छ, बस्छ, तरुनी लाग्छ तपाईँलाई, तरुण लाग्छ। यसरी ध्यान बस्छ, तरुनी र तरुणको मात्रै याद आउँछ। त्यसकारण यो ध्यान नलाग्नु अभिशाप हो ध्यानीहरूको लागि। ध्यान नलाग्नु योभन्दा अभिशाप केही पनि हुँदैन, किनकि ध्यान लागेन भने तरुनी तरुण लाग्छ फेरि, कि धन लाग्छ, कि षड्यन्त्र जाग्छ। त्यसकारण ध्यान जसरी पनि लगाउनु पर्छ। ध्यान लगाउनु भने के नि सर? चरित्र बदलिनु। Can you imagine? बदलेन भने, ध्यान लागेन भने चरित्र बदलिँदैन, चरित्र बदलिएन भने अब कथा सुन्नुहोस् अगाडि। ध्यान गरेर बस्छ अनि विचार त खेलिरहेकै हुन्छ ध्यान नलागेपछि। यो 100 सिक्का यदि मैले प्राप्त गरेँ भने जिन्दगी त यसरी कट्छ, मैले केही मेहनतै गर्नु परेन, त्यो कसैको निर्भरै हुनु परेन। अब म त कसैको निर्भर छु, कसैले मलाई आएर खुवाइदिनु पर्छ, यस्तो पनि जिन्दगी। म त परावलम्बी छु, स्वावलम्बी पो हुनुपर्छ। हेर्नुहोस् है, मनले कस्तो कस्तो डायलग निकाल्छ, ठगी। अनि यो मनको ठग्ने डायलगले होइन स्वावलम्बी बन्नुपर्छ। शब्द त गजबै दिए नि उनले। अब स्वावलम्बी कसरी बन्ने त भन्नाले त्यो सुनको सिक्का लिएर भाग्ने, त्यसपछि त कसैसँग माग्नु परेन। अपराध गर्नु हुँदैन, तर एकचोटि गरेर के हुन्छ? पाप गर्नु हुँदैन, एकचोटि गरेर के हुन्छ, पछि नगरौँला। यस्ता यस्ता कुरा ध्यानमा ध्यान लागेन भने तपाईँ पहिलाभन्दा बढी षड्यन्त्रकारी बन्छ, पहिलाभन्दा बढी दुखी हुन्छ, पहिलाभन्दा बढी कन्फ्युज हुन्छ यदि ध्यान लागेन भने। किनकि अरू बेला त यताउता ध्यान भड्किरहेको हुन्छ, ध्यानमा बस्दा केही गरिँदैन, आँखा कान नाक यो सबैबाट केही बाहिरको आलम्बन लिइँदैन। त्यसपछि मन त नाङ्गो हुन्छ, मन त बाङ्गो हुन्छ त्यो बेला। अनि त त्यो बेला सबभन्दा बढी ऊ चाण्डाल हुन्छ। लागेन भने ध्यान बहुत चाण्डाल हुन्छ मन भयो यस्तै यिनलाई। त्यसपछि उनले सोचे एकचोटि अपराध गर्छु, त्यसपछि फेरि तपस्या गरौँला नि, एकचोटि अपराध गरौँला अनि त्यसपछि फेरि ठिकै छ, आफ्नै चाहिँ कसैसँग आलम्बित नभइकन आफ्नै धनबाट तपस्या गरौँला। यस्ता यस्ता डायलग मनले ठग्छ मान्छेलाई। किन यसरी ठगेको? ध्यान नलागेको। त्यसकारण ध्यान नलागिकन बसिरहनु भनेको पापै हो। तपाईँसँग 7 दिन टाइम छ है, 7 दिनभित्र ध्यान लाग्यो भने गजब भयो, लागेन भने अब ध्यान होइन, तपाईँले समस्या के के छ, कहाँ कहाँ छ, कुन कुन समस्याको कारणले मलाई ध्यान लाग्दैन, त्यो कुरालाई सल्टाउनु पर्ने हुन्छ पहिला, नत्र यो ध्यान लागेको नाटक गर्नै हुँदैन। लाग्नेहरूलाई 7 दिनमा लाग्छ। मैले हिजो तपाईँहरू सबैलाई भने नि, यहाँ 60 जना 65 जना छन्, कतिजनालाई ध्यान लागेन? 4 जनालाई। सुरुमा आधीभन्दा बढीलाई ध्यान लाग्दैन, हुनुपर्ने त्यो लागेन भने यो अनि पैसा लाग्छ, अनि षड्यन्त्र लाग्छ, अनि तरुण तरुण लाग्छ भने नि मैले, अनि त तपाईँ खत्तम हुन्छ त। किनकि सुनको सिक्का अगाडि गाडेको हुन्छ, आश्रममा पनि त्यही हुन्छ, सबै कुरा सुविधा हुन्छ, मान्छे त भड्किदिन्छ।
भयो यो साधुलाई यही। त्यसपछि साधुले के गरे, उनले गाडेको ठाउँबाट, त्यो साहुजीले गाडेको ठाउँबाट धन झिके अनि फरार भए। अनि त्यो फरार हुन अगाडिको कहानी पनि उनले कसरी बुने भन्नाले बहुत धूर्त मान्छे। फरार हुन अगाडि यो धूर्तले कस्तो कहानी बुने भन्नाले, साहुजी तपाईँले मलाई बहुत सेवा गर्नुभयो, बहुत पुण्य होस् तपाईँलाई, मिठो बोल्छन् उनी, जय होस् हजुरको, हजुरको सात पुस्ताको सम्म जय होस्। तर साहुजी म हजुरसँग मात्रै सेवा लिएर यसरी बसिरहँदा हजुरलाई पनि भार पर्छ, हजुरलाई पनि गाह्रो, दिनदिनै आउनुपर्छ। अनि हेर्नुहोस् न, साधुहरू एउटै मान्छेसँग आश्रित हुँदा मोह बढ्छ, एट्याचमेन्ट बढ्छ। अनि यो मोह र एट्याचमेन्ट जहाँ हुन्छ त्यहाँ साधना भङ्ग हुन्छ। त्यसकारण म केही दिनपछि त म कुटी छोड्छु भन्छ, फरार हुन अगाडिको कुरा। अनि साहुजीले होइन, तपाईँ तपस्वी हो, तपाईँ मुक्त नभएसम्म म सेवा गरिहाल्छु नि भन्छन् साहुजीले। होइन, मलाई एट्याचमेन्ट बढ्न थाल्यो तपाईँप्रति, तपाईँप्रति प्यार जाग्न थाल्यो, मोह जाग्न थाल्यो, तपाईँको मात्रै झलझल याद आउन थाल्यो, मिठो। त्यो भनेपछि साहुजीलाई के लाग्यो भन्नाले, हो त नि, अब एकजना साधुलाई यसरी एट्याचमेन्ट मोह भयो भने उसको साधना भङ्ग भयो भने त पाप मलाई लाग्छ। त्यसकारण गुरुवर, अब मैले त सक्ने भन्ने हो, सक्ने सेवा गर्ने हो, यदि हजुरलाई अप्ठ्यारो छ, गाह्रो छ या हजुरको साधना घटेन भने म हजुरको त्यो पाप चाहिँ बोक्दिनँ, किनकि हजुरलाई मैले रोकेर पाप गर्दिनँ, हजुरको मर्जी, म हजुरलाई पुर्याइदिन्छु, कहाँ जाने हो भनेर विनम्रताका साथ बिचरा साहुजीले उसलाई नगरको द्वारसम्म पुर्याएर विदाई गरे। अनि विदाई गरेको साँझ पख फेरि फर्कन्छ यो मान्छे, ए साधु फेरि फर्कन्छ, साहुजी साहुजी साहुजी। अनि साहुजीले ओहो गुरुवर हजुर त फर्कनु भयो नि। एउटा समस्या भएकोले फर्केको। के समस्या भयो भन्नाले, हेर्नु न, मैले पालेको यो जटा छ नि, जटा पालेको साधु, यो जटामा हजुरको कुटीबाट, त्यो पर्ण कुटीबाट निस्कँदा त्यहाँको त्यो पराल जुन छ नि, हजुरको पराल, हजुरको खेतको पराल, त्यो एउटा परालको त्यान्द्रो मेरो जटामा अल्झिएछ, परालको एउटा त्यान्द्रो। अब हामी त साधु पञ्चशील पालना गर्नेहरू, अरूको सामान नसोधिकन सिनको पनि लिनु हुँदैन। कति मिठा बोल्दा रहेछन्। हो पनि यो फेरि यसलाई के भनिन्छ, अस्तेय, यानि अरूको सामान परालको त्यान्द्रो पनि नसोधिकन लानु पाइँदैन है, त्यसलाई अस्तेय भनिन्छ। यो अस्तेय व्रत पालना गरेको हामी। त्यसकारण हेर्नु न, हजुरको त्यो छाप्रोको परालको त्यान्द्रो मेरो टाउकोमा मेरोमा अल्झिएको छ, त्यसकारण म यो परालको त्यान्द्रो फर्काउन आएको भन्छु क्या। Can you imagine it? म परालको त्यान्द्रो फर्काउन आएको। ओहो, उनको श्रद्धा त झन् जाग्यो, साहुजीको श्रद्धा, ओहो साधु त यस्तो पो, परालको त्यान्द्रो धरी कसैको नलिने नसोधिकन, कस्तो महान साधु, जय जय जयकार जय जयकार मनमनै, ओहो यसलाई नछोड्न पाए पनि हुन्थ्यो, यस्तो महानलाई लाग्यो। तर विदाई त दिनु पर्यो। त्यसपछि फेरि विदाई दिन भोलिपल्ट नगरको द्वारमा पुर्याइदिए। ल हेर्नुहोस्, अब कहानीको सिन बदलिन्छ फिल्ममा जस्तै। त्यसपछि केही समय बित्छ। त्यही बेला त्यही कालखण्डमा बोधिसत्व, हाम्रा चरित्र नायक बोधिसत्व त्यो बेला व्यापारीकै कुलमा जन्मेका थिए। त्यसकारण उनी व्यापार गर्ने सिलसिलामा एक ठाउँबाट अर्को ठाउँ माल सामान लगेर बेच्ने गर्थे, बैलगाडामा लादेर।
र फर्कने क्रममा यिनी पनि व्यापारी, यो धनाढ्य पनि व्यापारी भएकोले चिनजानको नाताले त्यो दिनमा बास बस्न संयोगवश यिनै धनाढ्यको यही साउजीको घरमा बास पर्यो हाम्रा बोधिसत्व। अनि रातभरि कुरा चल्यो। के कुरा चल्यो त भन्नाले बोधिसत्व त बोधिसत्व नै भए, तपस्वी जन्म जन्मको। साउजी पनि फेरि बहुत पुण्यवान, ऊ आफै तपस्वी होइनन्, ऊ आफै ध्यान साधना गर्दैनन्, तर त्यस्ता गर्नेहरूको लागि आफूले कमाएको पैसाबाट जति पनि सहयोग गर्ने। त्यसकारण यी दुईको बीचमा आध्यात्मिक कुरा चर्चा चल्न थाल्यो। चल्दाखेरि अनि कथा सुनाए, म कहाँ एकजना साधु थिए, उनलाई मैले पर्णकुटीमा राखिदिएँ, केही समय अगाडि मात्रै उनी बिदा मागेर गए। हेर्नुहोस्, कथा त बहुत रोचक छ नि त्यहाँ, सुनाउन हतार खालको। गजबको साधु हजुर, गजबको, परालको त्यान्द्रो धरी हो, आफ्नो कुटीको परालको त्यान्द्रो धरी फर्काउन आए भने कस्तो गजबको तपस्वी होला, कस्तो त्यागी होला भनेर कथा सुनाउँदै थिए बोधिसत्वलाई। के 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 अरे फेरि फेरि यो रिपिट गर्नु त, यो रिपिट गर्नु त, यो पोइन्ट रिपिट गर्नु त। परालको त्यान्द्रो धरी कहाँ कहाँ पुगिसकेको मान्छे परालको त्यान्द्रो धरी फर्काउन आए। फेरि रिपिट गर्नु त, फेरि म फेरि सुन्नु पर्यो यसलाई। परालको त्यान्द्रो धरी नलग्ने तपस्वी भन्नासाथ दालमै कुछ काला है। हेर्नुहोस् है, जब मान्छेले बहुतै चिप्लो कुरा गर्छ, बहुतै अति चिप्लो कुरा गर्छ, त्यो बेला सावधान रहनै पर्ने हुन्छ। अघि पछि त्यसले चिप्लो कुरा त्यति गर्दैन, खस्रो खस्रै कुरा गर्छ, खस्रो मिठो खस्रो मिठो चल्छ। तर जब मान्छे बेइमान बन्छ, याद राख्नुहोस्, तपाईँ हामी आफ्नै बारेमा पनि सोच्नुहोस्, जब हामी बहुतै बेइमान र बदमासी गर्छौँ त्यो बेला छोराछोरीलाई बढी माया देखाउन थाल्छौँ, अथवा श्रीमानलाई बढी माया देखाउन थाल्छौँ, अथवा श्रीमतीलाई बहुतै पुलपुल्याउन थाल्छौँ। यस्तो एक्स्ट्राअर्डिनरी पुलपुल्याउने काम घरमा भयो भने पोइन्ट टु बी नोटेड। या छोराछोरीकै मामलामा आमा बाबाले चाहिँ कुनै कुनै गल्ती गर्नु पर्यो भने छोराछोरीलाई कति फकाउँछ नि, कोही गल्ती अब यो छोराले थाहा पायो भने बर्बाद हुन्छ, त्यस्ता गल्ती त गर्छन् आमाले अथवा बाउले। गल्ती गर्यो भने बाबु तिमीले भने भने जस्तो गरिदिन्छु, तिमीले भने भने ओहो, ऊ एक्स्ट्रा चाहिँ नरम बन्छ क्या। त्यसकारण कोही मान्छे तपाईँप्रति एक्स्ट्रा लोयल बन्न थाल्यो, एक्स्ट्रा नरम बन्न थाल्यो भने दाल में कुछ काला है या पुरै दाल ही काला है भन्नै सकिँदैन, गडबड छ। अब यो सामान्य मान्छेले थाहा हुँदैन यो, उनलाई त लाग्छ आज त मेरो बाउ अद्भुतसँग चाहिँ नरम भए म माथि, आज त श्रीमानले गजबको कुरा गरे, कहिल्यै नगरेको कुरा गरे, आज त श्रीमती गजब, हो खतराको घन्टी हो त्यहाँ। एकचोटि पास्टमा कल्पना गर्नुहोस् त, जब जब कोही मान्छे तपाईँप्रति बहुतै नरम भए त्यसपछि बहुतै गरम हुन्छ। त्यसकारण बोधिसत्व त जन्मौँका तपस्वी, उनलाई थाहा नहुने कुरा भएन। ल है गडबड छ, परालको त्यान्द्रो धरी फर्काउनु किन आउनु पर्यो? यी परालको त्यान्द्रो भनेको फर्काएर पनि साउजीलाई फाइदा हुने पनि कुरा होइन, फेरि उसले चोरेर लगेको पनि होइन, किनकि त्यो जाने क्रममा टाउकोमा पर्यो, पराल खस्यो, त्यही पनि फर्काउनु भनेको त अति कुरा होइन। यो त किन गरेको उनले भन्नाले साउजीलाई धोका दिनको लागि, त्यहाँ उनको सारा सम्पत्ति लिएर फरार भइसक्यो भने त्यो धोका दिनको लागि मान्छेले यस्तो यस्तो बहाना बनाउँछ। त्यसपछि सामान्य मान्छेलाई यस्ता कुरा थाहा हुँदैन, ऊ त मक्ख दङ्ग परेर बस्छ, आज त मेरो श्रीमान बहुतै नरम भयो, बी केयरफुल, आज त मेरो श्रीमती बहुतै नरम, यो दङ्ग पर्ने कामै छैन, किन एक्स्ट्रा भयो भने त्यहाँ समथिङ is रङ। अब कथाको चुरोतिर जाउँ। त्यसपछि बोधिसत्वले के भने भने, पक्नुहोस् है, तिम्रो कथा सुने मैले, तिमीले त्यो मान्छेलाई केही सामान दिएको छौ, केही गडबड भएको छ है, यस्तो चिप्लो कुरा नत्र आउँदैन, केही सामान त्यस्तो जिम्मा लगाएका छौ? भन्नासाथ त छाँगोबाट खसे जस्तो भयो। ओहो, केही गडबड भयो कि क्या हो? साँप सुक गया भन्छ हिन्दी। साँपको बास्ना आयो भने के हुन्छ? भाग्छ नि मान्छे। साँप सुक गया। त्यसपछि त कुदिहालौँ। दुवै चाहिँ अब दुवै व्यापारी हुन्, कुदे जङ्गलमा गएर खनेको त खाक पाइएला, के पनि छैन। त्यसपछि अब दुवै व्यापारी किन छोड्छन् उनलाई? दुवैले ल साधुलाई खोजौँ। अब साधु त कहाँ पो जाला, साधु जाने त ठाउँ त थाहा नै हुन्छ कहाँ कहाँ जान्छन् भन्ने। साधुलाई खोजे, खोजखाज गरेर झ्यापझुप समाते, दुई चार झापड हाने, त्यसपछि त बक्न थाले, पैसा निस्क्यो। त्यसकारण यहाँ दुईवटा सन्देशमाथि ध्यान दिउँ। ध्यान गर्दैमा ध्यानी हुँदैन, तपस्या गर्दैमा तपस्वी हुँदैन, गैरिक वस्त्र लाउँदैमा जोगी हुँदैन, योगी हुँदैन। ज्ञान चाहियो नि। अनि ज्ञान भनेको के हो? यो शब्दले पटाटाटा गर्ने ज्ञान होइन। चरित्र ज्ञान त्यो हो जसले चरित्रलाई बदलिदिन्छ। यदि चरित्र त्यही काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यमा त्योमा फस्ने चरित्र हो भने त्यहाँ ज्ञान छैन भनेर बुझ्छ। अनि यो कथाको ब्युटी त्यही हो। र अर्को यसको चुरो नै के हो त भने, कोही मान्छे तपाईँप्रति एक्स्ट्राअर्डिनरीली नरम भयो भने साथीभाइ कोही समथिङ is रङ भनेर बुझ्नु पर्यो। हामी नै पनि त्यही गर्छौँ। हामी सबै जब हामीले बहुत गल्ती गर्छौँ त्यो बेला बहुत हामी एक्स्ट्राअर्डिनरी नरम बनिदिन्छौँ कि मेरो गल्ती थाहा नहोस् भनेर। अनि यो कथा भगवान बुद्धले श्रावस्तीमा एउटा भिक्षुको मामलामा भनेको थियो। उनकै आश्रममा एउटा भिक्षुक थिए। त्यो भिक्षुक यस्तै पाखण्डी थिए। अनि त्यो भिक्षुकलाई केरकार गर्ने क्रममा बुद्ध कहाँ ल्याइयो। अनि त्यही बेला उनले कथा भनेका थिए बुद्धले, यिनले आज मात्र गरेका होइनन् यो गल्ती, यो पाखण्डीपन यो भिक्षुकले यो जन्ममा मात्र गरेको होइन, यसको लिङ्क माथि पनि छ पुरानो जन्ममा भनेर सुनाएको कथा। Thank you very